यतिखेर म पोखराको छोरेपाटनबाट थोरै माथि मात्रै छु। तपाईँले मलाई देखाउन खोजेको कुरा चाहिँ तपाईँ पोखराबाट बाहिर र बाहिरबाट पोखरा आउँदै हुनुहुन्छ भने तपाईँले यो बाटो याद गर्नुभएको छ, नोटिस गर्नुभएको छ। तपाईँले आउँदाखेरि तपाईँलाई अप्ठ्यारो परिरहेको छ। तपाईँ हाइस चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ भने तपाईँले अप्ठ्यारो असहज भएको र यहाँ तपाईँले लोटिन्छ कि क्या हो भने जस्तो तपाईँलाई लाग्छ होइन? याद गर्नुभएको छ भने भन्नु होला है। हेर्न सक्नुहुन्छ यो हाइवेको रोड हो, हेर्न सक्नुहुन्छ यो बाटो एक वर्ष नबन्दै यो बाटो एकदमै खतम भएको छ। खतमको मतलब कस्तो भने तपाईँको यो बाटो छ, हेर्न सक्नुहुन्छ सबै बिग्रेको छ। हेर्न सक्नुहुन्छ यो गेरगेटाहरू यता आउने भएको छ। तपाईँको एक वर्ष पनि बाटो भएको छैन, तर यो सबै उद्रिएर हेर्न सक्नुहुन्छ, सबै उद्रिएर यो बाटोहरू हेर्न सक्नुहुन्छ। यो माफ गर्नु होला, मैले यता फालेको, यो सबै यता आएको हावाले उडाएको हेर्न सक्नुहुन्छ। पानीले हावाले उडाउने पिच हामीले कस्तो बनायो, हामीले कस्तो क्वालिटीको बनायो भन्ने गम्भीरतापूर्वक मैले प्रश्न गर्न चाहन्छु। र यो स्याङ्जा वालिङको यत्रो हाइवेमा यति बिजी रोडमा यस्तो चाहिँ तपाईँले कस्तो लाग्छ? यस्ता यस्ता टिप्परहरू हुन्छन् हेर्नुहोस्, यतै यसै त रोडहरू एकदमै साँग्रो रहेको अवस्थामा बाटोको अवस्था यस्तो हरिबिजोग हुनुलाई तपाईँले के रूपमा लिनुहुन्छ भन्ने कुरा गम्भीरतापूर्वक रहेको छ। हेर्न सक्नुहुन्छ सडक डिभिजन र सम्बन्धित यहाँको वडा र विशेष यहाँका सम्बन्धित निकायले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ। यहाँ जानकारीमा आएअनुसार यहाँ धेरै स्कुटरहरू बाइकहरू लडेको, चोटपटक लागेको भन्ने कुरा पनि आएको छ। यसलाई हामीले बेलैमा मर्मत गरेन भने पछि फेरि ठुलो दुर्घटना हुनसक्छ, नम्बर 1। र अर्को कुरा हामीले कस्तो खालको विकास गऱ्यौँ, हामीले विकास गरेको यत्रो रोडमा एक वर्ष पनि हुँदैन भने हामीले कस्तो खालको विकास गऱ्यौँ, खोइ के गऱ्यौँ भन्ने कुरा प्रश्न चाहिँ उब्जिन्छ। हेर्न सक्नुहुन्छ यो बाटोलाई विशेष ध्यानाकर्षण चाहिँ मैले गराउँछु। हेर्न सक्नुहुन्छ यो छोरेपाटनबाट माथि उता तपाईँको स्याङ्जा र कास्कीको सिमानासम्म यस्तै छ बाटो। यो काम चलाउ सरकार चाहिँ अब बन्द गरिदिनु पर्यो भनेर विशेष मैले आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।